नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम छ प्रश्नमा। म रोहन श्रेष्ठ। छ प्रश्नको आजको यस श्रृङ्खलामा हामी परिवर्तित राजनैतिक घटनाक्रम, त्यसमा माओवादी केन्द्र के गरिरहेको छ, पदच्युत भएपछि के गर्दैछ लगायतका विषयमा चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग नेकपा माओवादी केन्द्रका नेता हिमाल शर्मा हुनुहुन्छ। स्वागत छ हिमाल सर यहाँ।
धन्यवाद, नमस्कार।
पदच्युत भएपछि माओवादी केन्द्र के गर्दैछ? हुन त पदाधिकारी बैठकमा थियो, 4-5 दिन चल्यो, अहिले के गर्दैछ, कस्तो रणनीति अख्तियार गर्दैछ, के गर्दैछ माओवादी केन्द्र प्रचण्ड?
हाम्रो भर्खरै चाहिँ नि पार्टीको केन्द्रीय पदाधिकारीको बैठक सम्पन्न भएको छ र हामीले यसमा केही चाहिँ प्रारम्भिक र आधारभूत समीक्षा हामीले चाहिँ गरेका छौँ। त्यो सरकारका समीक्षाका विषयवस्तुहरू, सङ्गठनका समीक्षाका विषयवस्तुहरू र आगामी चाहिँ स्ट्राटेजी कस्तो लिने त भन्ने बारेमा चाहिँ छलफल भयो र अब हामी तत्कालै चाहिँ स्थायी समितिको बैठक भँदैछौँ र स्थायी समितिमा गएर यसो सम्पूर्ण साङ्गोपाङ्गोको विषयमा छलफल हुन्छ र केन्द्रीय समितिको मिटिङबाट हामीले एउटा चाहिँ नि अब कसरी बढ्ने त, विगतको समीक्षालाई कसरी चाहिँ निर्मम भएर समीक्षा गर्ने र एउटा निष्कर्ष निकाल्ने र अब अगाडि हाम्रा चाहिँ नि कदमहरू के हुनेछन् त भन्ने वैचारिक हिसाबले पनि साङ्गठनिक हिसाबले पनि हामी छलफल गर्दैछौँ।
यो नवनिर्मित सरकार र त्यस्तै गरेर चाहिँ पहिलाको तपाईँहरूको चाहिँ गठबन्धन के कारणले गर्दा, त्यो फ्र्याक्सन के कारणले गर्दाखेरि चाहिँ यो अवस्थामा आयो लगायतको विषयमा समीक्षा चाहिँ के छ?
यो होइन, यसमा के छ भन्दाखेरि अहिलेको प्रचण्डमा नेतृत्व भएको सरकारलाई ढाल्नुपर्ने कुनै कारणै छैन। अहिलेसम्म चाहिँ नि त्यो कसैले भन्न सकेको पनि छैन, एमाले काङ्ग्रेसले पनि भन्न सक्नुभएको छैन।
तपाईँहरूको समीक्षा चाहिँ के हो?
के कारणले चाहिँ नि ढालियो त भन्ने चाहिँ कुरा एउटा हुन्छ नि। प्रचण्डले राष्ट्रघात गरे, प्रचण्डले जनघात गरे, प्रचण्डले भ्रष्टाचार गरे, प्रचण्डले के जनतालाई चाहिँ धोका दिए, प्रचण्डले चाहिँ एउटा सुशासनको जग बसालेका थिए, मान्छेलाई केही आशा र भरोसा थियो, समृद्धिका केही चाहिँ जगहरू बसाल्न खोजिरहेका थिए, रोजगारी र उत्पादनका चाहिँ नि केही कामहरूलाई अगाडि बढाउन खोजिरहेका थिए।
प्रचण्डको धोकाधडी, प्रचण्डको धोकाधडी रे।
भनिसकेपछि यसमा अहिले जो सरकारमा हुनुहुन्छ काङ्ग्रेस र एमालेका साथीहरू, उहाँहरू कसैले पनि र इभन सात बुँदे भनेको छ त्यो बाहिर ल्याउन सक्नु भएको छैन, त्यो सात बुँदेमा पनि त्यो कुरो भन्न सक्नुभएको छैन।
7 बुँदे मोटामोटी
अहिले त मौखिक कुरा हो नि, सात बुँदेमा एउटा छ, बाहिर प्रधानमन्त्रीले अर्को कुरा बोल्नुभयो नि, त्यहाँ त यस्तो छैन, सात बुँदेको सिग्नेचर त्यो दिनको देखाउन होइन होइन होइन, त्यहाँ त अर्कै थियो नि, सात बुँदेमा त अर्कै थियो नि, होइन
त्यो होइन है, जुन चाहिँ संसदमा उहाँले सम्बोधन गर्नुभयो, के थियो खास तपाईँहरूको समीक्षा चाहिँ के थियो? तपाईँहरूले पाउनुभएको त्यो गोप्य सूचनाको आधारमा भन्ने हो भने चाहिँ के छ, केही छ त्यस्तो चाहिँ एकदम राष्ट्रको लागि त्यस्ता केही कुराहरू आछ?
नै होइन, त्यही खुल्दै जाला, केही खुल्दै जाला। उहाँहरूको कुरा के छ भन्दाखेरि पहिलो कुरा त सरकार किन ढल्यो त भन्ने चाहिँ कुरा बुझ्दाखेरि सरकार ढल्नुपर्ने कारण दुई तिनवटा मात्रै कारणहरू यहाँ छन्। एउटा अब नेपाली काङ्ग्रेसका नेतालाई अथवा उहाँको अध्यक्षलाई सभापतिलाई एउटा इगो त होला नै होइन, शेरबहादुरजीलाई एउटा इगो होला भन्न सकिन्छ, तर नेकपा एमाले उसको अध्यक्षलाई के कारणले चाहिँ नि यो उहाँलाई 17 गते अस्ति तपाईँ बन्नुहुन्छ भने नि बन्नुहोस् न त भनेर चाहिँ नि प्रचण्डले प्रधानमन्त्री हुँदै गर्दा केपी ओलीलाई प्रस्ताव राख्नुभयो नि त, म छोडिदिन्छु तपाईँ बन्नुहोस् न त, बन्ने हो भने तपाईँ बन्नुहोस्, नेपाली काङ्ग्रेसमा यस्तो भइरहेछ भन्ने सुनेको छु भन्दा होइन होइन होइन, हामी त्यस्तो केही छलफलै गरेका छैनौँ, त्यो पुराना फटाहरू हुन् भनेर उहाँले चाहिँ नि ढाँट्नुभयो भन्ने कुरा त सदनमा उहाँले चाहिँ नि प्रचण्डले
केपी ओलीलाई के थियो त? केही समय अगाडिसम्म नि उहाँले त्यो भनिरहनु भयो,
होइन सदनमा जो 17 गतेको राति उहाँले सम्झौता गर्नुभयो भन्ने आयो 7 बुँदे। 17 गतेको बिहान 3 घन्टा त चाहिँ नि प्रधानमन्त्री र तत्कालीन प्रधानमन्त्री र केपी ओली त बस्नु भयो नि त त्यहाँ भन्दाखेरि यो हुँदै होइन भनेर उहाँले झाँट्नु।
केपी ओलीको कुरा भएकै हो।
यसमा के छ आउँदाखेरि चाहिँ भन्दा केपी ओलीमा एउटा साना प्राविधिक कुराले चाहिँ नि उहाँहरू चाहिँ तरङ्गित हुने मान्छे, यो सरकार टिक्दै टिक्दैन भन्ने म त्यसमा निष्कर्षमा छु। यो गठबन्धन छ नि, सहकारी भनौँ गठबन्धन भनौँ न, एमाले काङ्ग्रेसको कुनै हालतमा टिक्दैन। कसको कारणले?
किन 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 कहिलेसम्ममा चाहिँ यो गठबन्धन कहिलेसम्म जान्छ?
केपी ओलीको प्रवृत्तिको कारणले गर्दाखेरि। यो 100 दिन हेरौँ, 100 दिन त हामीले हेरौँ नै होइन, त्यसपछि तपाईँले देखिहाल्नुहुन्छ। एउटा धितोपत्र बोर्डको एउटा अध्यक्ष नियुक्ति गर्ने सवालमा तपाईँको चाहिँ नि केपी ओलीले जबरजस्त एउटा चाहिँ नि मान्छेलाई अगाडि सार्नु, उसको चाहिँ नि मापदण्ड पुरा पुगेको थियो थिएन, त्यो एउटा चाहिँ नि त्यहाँ छलफल हुँदै थियो है। ठिक छ, त्यो पनि गरौँला भनेर प्रधानमन्त्रीले भन्दै गर्दा उहाँलाई अलिकति ढिला हुँदा, 2-4 दिन ढिला हुँदाखेरि उहाँलाई त्यति रिस उठ्ने त्यो प्रवृत्तिको मान्छेले अहिले प्रधानमन्त्री भएर नेपाली काङ्ग्रेसको कुराहरू सुन्नुहुन्छ होला त? सम्भवै छैन।
धितोपत्र बोर्ड एउटा प्रमुख कारण पनि है।
एउटा तात्कालिक कारण धितोपत्र बोर्ड बेचन झा पक्राउ परेपछि यसो सुरु भएको हो।
हो,
बेचन झा पक्राउ परिसकेपछि उहाँले चाहिँ नि मौकाको कागज भन्छ पुलिसले, मौकाको कागजमा उहाँले चाहिँ पोल्नु भएको थियो कि हाम्रो चाहिँ आर्जु देउवालाई उहाँले चाहिँ के गर्नुभएको थियो, उहाँहरूकै यसमा चाहिँ नि निर्देशनमा हामीहरू चाहिँ सञ्चालन गरेका हौँ भनेर धितोपत्र बोर्डको मतलब के अरे बेचन झा पक्राउ गरेर बेचन झाले मौकामा त्यो कुरा बोलिसकेपछि चाहिँ नि गृह मन्त्रालयले अदालतबाट पुर्जी पक्राउ पुर्जी ल्याउने तयारी गर्दै थियो।
बेचेन झा पक्राउ परेपछि नक्कली भुटानी शरणार्थी।
त्यो कुरा सूचना हुने कुरा त भइहाल्यो त्यहाँ चाहिँ होइन। अदालतबाट चाहिँ पक्राउ पुर्जी गर्नको निम्ति ल्याउने तयारी गर्दै गर्दाखेरि अनि त्यहाँबाट रातारात के भयो भन्दा समीकरण बदलियो।
समीकरण बदलियो।
एउटा कारण केपी ओलीलाई के थियो भन्दाखेरि त्यही धितोपत्र बोर्डको अध्यक्ष बनाउनु थियो होइन। र तपाईँको फेरि हामीले बनाउला भन्ने पनि 17 गते त बनाउला भन्ने पनि भएको थियो त्यहाँ। अनि त्यसपछि उहाँलाई गिरिबन्धु टीमा अदालतले गरेको जुन फैसला जुन थियो त्यसपछि त बुझेको थिएन र त्यसलाई अर्को कानुन निर्माण गरेर भए पनि त्यसमा के छ भन्दाखेरि त्यहाँ प्लटिङ गर्ने त्यो जग्गा सरकारी जग्गा जुन छ गिरिबन्धु टीलाई चाहिँ क्यापिटलाइज गर्ने उहाँको के थियो भन्दाखेरि मुख्य उद्देश्य हो। किनभने त्यहाँ धेरैको पैसा फसिसकेको छ, त्यो कुरो त्यसको जिम्मेवारी केपी ओली हुनुहुन्छ होइन। त्यो कुरो दुनियाँलाई थाहा छ नि। त्यो गिरिबन्धु टीलाई क्यापिटलाइज गर्ने काम कसले कहाँबाट हुन्छ त भन्दाखेरि अब कानुन निर्माण गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ दुईवटा ठुला दल मिलेपछि त पुगिहाल्यो नि त्यहाँ सदनमा, ऐन बनाउनु त पुगिहाल्यो होइन। त्यो भएको कारणले गर्दा यता भुटानी शरणार्थी नक्कली भुटानी शरणार्थीको फाइल सधैँको निम्ति अन्त्य गर्ने कुरा भन्नुहोस् है। अर्को चाहिँ के छ भने गिरिबन्धु टीको चाहिँ नि त्यो जग्गा सट्टापट्टाको जुन कुरा छ त्यसलाई चाहिँ नि केपी ओलीले भने जस्तो गर्ने भन्ने कुराको चाहिँ सम्झौता दुईवटा दलमा भएको छ एउटा। अब त्यो भइसकेपछि त के भन्दाखेरि अब त्यो त्यहाँ स्वार्थ मिल्यो नि त, त्यो स्वार्थ मिल्यो त्यहाँ त्यति बेला। त्यसपछि अहिले चाहिँ आएर के भने त्यो अनुसन्धान अधिकारी बेचन झालाई तत्कालको कागज बनाएको पनि च्यातिसके होइन, जसलाई पक्राउ गरेर लिएको त्यसलाई पनि चाहिँ नि होइन सरुवा गरिसके, जो अनुसन्धान अधिकृत हो त्यसलाई पनि चाहिँ बाहिर पारिसके, ती पुराना कागज च्यातिसके र अहिले बेचन झालाई उहाँहरूले जे भन्नु जसरी बयान दिन लगाउनुहुन्छ त्यसरी बयान दिने तयारीमा हुनुहुन्छ अहिले।
अधिकृत थिए त्यसलाई पनि।
यस्तो स्थिति जुन पैदा भएर यसरी गठबन्धन जे बन्यो, सुन्नुहोस्
अब यो चाहिँ छानबिनकै कुरा, उहाँहरूको कुरा चाहिँ के रहेको छ भने यो चाहिँ सबै माओवादी केन्द्रले भन्ने कुरा मात्रै हो होइन।
कसरी भन्ने कुरा हो,
यो हामीले छानबिनको प्रक्रियामा गइरहेको छ। यदि छानबिनमा चाहिँ यदि कोही दोषी करार हुन्छ, दोषी ठहरिन्छ भनेदेखि त उसले त सजाय पाउँछ नि भन्ने उनीहरूको कुरा छ कि
कसरी भन्नु त बेचन झाको चाहिँ नि अब वक्तव्य जुन छ नि, बेचन झाको बयान जुन छ नि त्यसलाई नै चेन्ज गरेपछि कसरी छानबिन हुन्छ ल भन्नुहोस्। अब बेचन झाले जे भन्नुभएको थियो त्यसलाई मौकाको कागज भन्ने हुन्छ कि तत्काल पहिला लिन्छ अनि विस्तृत एउटा बयान लिने हुन्छ कि त्यहाँ तत्काल उनले पक्राउ पर्दा साथ लिने एउटा बयानलाई चाहिँ मौकाको कागज भन्छ।
भनेका छन्।
मौकाको कागजमा त्यसले जसरी जे बोलेका थिए त्यो कुरो अब बोल्नेवाला छैन, बोलाइन्न त्यो त, त्यो कुरो त काटिन्छ त। अब त्यसैको निम्ति त सरकार ढलेको छ यहाँ। बेचन झा पक्राउ परेपछि सरकार ढलेको हो यो कुरा भन्नु न।
प्रचण्ड विदेश गएर आएपछि उसको चाहिँ नियतमा खोट देखियो, त्यही कारणले गर्दाखेरि भन्ने कुरा पनि छ।
होइन, त्यो कुरा त एमाले कङ्ग्रेसले भन्ने होइन, होइन त्यो एमाले भन्ने कुरा मात्रै हो, त्यो कुरा होइन, केही पनि होइन, त्यो हुँदै होइन, त्यो कुरा बेकारको कुरा हुने, कहीँबाट पुष्टि पनि हुँदैन त्यो कुरा। Are Prachanda मिल्न खोजे होइन, शेरबहादुरले भने कि टिआरसीले चाहिँ अब छिटो टुङ्गाउँ भन्दाखेरि तपाईँहरू हुनुहुन्छ, हामीलाई पनि त समावेश गरायो हुन्छ नि सरकारमा, संविधान बनाउँदाखेरि जसरी चाहिँ हामी सहमति गरेका थियौँ त्यसरी गरे हुन्छ नि त, आदि इत्यादिका कुरा जुन भइरहेको थिए त्यो हुँदाखेरि आउनुहोस् न भन्ने चाहिँ कुरा इन्फर्मल कुरा हुने कुरा चाहिँ केही पनि थिएन त्यो कुरा।
शेरबहादुरसँग मिल्न खोजे, हामीलाई ढाल्न खोजे लगायतका कुराहरू छन् नि त।
त्यो कुरालाई अब न्यु चाहिएको थियो, केपी ओलीलाई न्यु चाहिएको थियो नि त, उहाँलाई चाहिँ के छ भन्दाखेरि चाहिँ नि अरू नै होइन गिरिबन्धुको कुरा न्यु चाहिएको छ, त्यही धितोपत्र बोर्डको पनि अध्यक्ष टाइममा नियुक्ति गरिदिएन भन्ने प्रचण्डसँग न्यु खोजेको। एउटा हेर्नुहोस् त, एउटा प्राविधिक सानो एउटा संस्थाको एउटा अध्यक्षको विषयमा यत्रो चाहिँ बवाल गर्नुहुन्छ भने काङ्ग्रेस एमाले मिल्नुहुन्छ भोलि? भोलि यहाँ त हजार कुरा आउँछन् त्यस्ता त। भन्दा यो तत्कालको निम्ति उहाँलाई पर्ने सङ्कट जुन छ नि त्यो सङ्कट टार्ने, किनभने भुटानी शरणार्थीको केसमा त आउँदाखेरि बालुवाटारसम्म उहाँको स्वकीय सचिवसम्म गएको कुरा त
केपी शर्मा ओलीले कारक बन्छन् है यो सरकार ढल्नको पछाडि पनि यो गठबन्धन, अथवा चाहिँ प्रचण्डले त्यस्तो केही चाहिँ खेल खेल्छन्
केपी शर्मा ओली मुख्य कारक हुनुहुन्छ यसमा। होइन होइन, त्यस्तो केही पनि होइन। उहाँले त भन्ने बाटो नि अहिले उहाँले भन्नुहुन्छ संविधान संशोधन गर्ने रे, सारा कुरा यो समानुपातिक फाल्ने रे, यो त देखाउने कुरा हो।
हो। यो त सबै देखाउने कुरा मात्रै होला।
के भन्ने त एउटा त कुरा त हुनु पऱ्यो नि। उहाँहरूले के भनेर ढल्नु पर्थ्यो भने प्रचण्ड सरकारले देशलाई अधोगति लयो, प्रचण्ड सरकारले सुशासन कायम गरेन, प्रचण्ड सरकारले चाहिँ नि होइन अन्याय अत्याचार गर्यो अथवा चाहिँ भ्रष्टाचारी काम गर्यो, यी चाहिँ कुरा हो नि। अहिले बिचौलियाहरूले जसरी चाहिँ यो सरकार निर्माण गर्नुको निम्ति भूमिका खेलेका छन् नि, बिचौलियाहरू भनौँ न यसमा चाहिँ नि, अब त्यस्ताको चाहिँ नि जगमा उभिएको यो सरकार, यो गठबन्धन कति दिन रहला र त्यो जनताले पनि हेरेका छन् नि। हामी हेर्दै आउन आयो। अब बिजुलीको चाहिँ नि तपाईँको चाहिँ नि प्राधिकरण के अरे विद्युत प्राधिकरणको चाहिँ नि कुलमान घिसिङलाई उहाँ चाहिँ पौठे जरी खोलिदिए हेर्नुहोस् त्यहाँ, जसले लोड सेडिङ मुक्त गर्यो, जसले चाहिँ नि 12 अरब चाहिँ नि घाटामा गएको चाहिँ नि संस्थालाई अहिले नाफामा ल्याएको छ भने मेरो घरको बिजुली मैले 3 महिना काटिनँ भने, के अरे मैले बिल तिरिनँ भने मेरोमा चाहिँ बिजुली काटिन्छ होइन, काटिएको पनि छ नि त मेरोमा।
कुलमान घिसिङसँग पैठुचोरी त्यो बिजुली काट्ने, तर उद्योगिक व्यवसायले चाहिँ जे गर्दा पनि पाउने
तर उहाँहरूले चाहिँ नि अरबौँ अरब त्यत्रो चाहिने बिजुली चाहिँ नि प्रयोग गरेर अनि त्यहाँबाट तिर्नु पर्दैन र तिर्नुपर्छ नि त। उहाँहरूले तिर्नु नपर्ने, सरकार प्रधानमन्त्रीले फरमान जारी गरेर चाहिँ नि ल यो बिजुली जोड भन्ने कुरा हुन्छ। कुनै जनताको घरमा बिजुली काटिएको छ, 30 रुपियाँ तिर्न नसकेर बिजुली काटिएको जनता छैन नि, त्यसको बारेमा बोलेको छ, यस्तो स्थिति छ नि त। भन्दा अहिले चाहिँ त्यस्ता किसिमका चाहिँ नि माफियाहरू, व्यवसायीहरूका पक्षमा जुन हिसाबले चाहिँ प्रधानमन्त्री अहिले चाहिँ एग्रेसिभ भएर लाग्नुभएको छ, यो कुरा जनताले छर्लङ्गै देखेका छन्। अब समस्या कुरा के हो भन्दाखेरि उहाँले यो संविधान संशोधन गर्ने भन्ने कुरा त उहाँको देखाउने दाँत मात्रै हो होइन, त्यो सम्भवै छैन।
मात्रै हो।
किनभने त्यही दलभित्र विद्रोह हुनेवाला छ यहाँ। हो, स्थिरता कायम गर्नुपर्छ, त्यसको निम्ति जनताद्वारा निर्वाचित कार्यकारी राष्ट्रपति ल्याउन आँट छ, काङ्ग्रेस एमालेमा आँट छ, ल माओवादीमा आँट छ, ल हामी तयार हुन्छौँ, ल कार्यकारी राष्ट्रपति जनताद्वारा निर्वाचित डाइरेक्ट ल्याउन त स्थायित्व कायम गरौँ। अब पूर्ण समानुपातिक निर्वाचन, पूर्ण समानुपातिक निर्वाचन प्रणाली अवलम्बन गरौँ न त।
माओवादीले चाहेको पनि त्यही हो।
सांसदहरूलाई चाहिँ प्रधानमन्त्री नबनाउँ ठिक छ त, हामीले भनेका छौँ हामी। त्यो प्रधानमन्त्री 5 वर्ष जनताद्वारा निर्वाचित भएर आएको राष्ट्रपतिले तपाईँ के हुन्छ, त्यो कार्यकारी प्रमुखले चाहिँ एकदम 5 वर्षमा स्मुथली लिएर जान्छ कि जाँदैन? यस्तो बनाउन त भन्दाखेरि त्यो आँट छैन उहाँहरूसँग। तपाईँ चाहिँ नि बहुमत अहिले ल्याएर चाहिँ बहुमत चाहिँ केपी ओली हुँदाखेरि 2/3 भएको होइन र, नेकपा हुँदा हामी भएको हो नि, नेपाली काङ्ग्रेसको पनि चाहिँ भएको होइन र, 48 सालमा बहुमत भएको होइन र एब्सोल्युट।
हो हो,
अनि बहुमतले हुँदो रहेछ त, त्यहाँ समस्याको हल गर्दो रहेछ भन्दाखेरि हो।
त्यही त सिस्टमै त्यहीँनिर प्रब्लम त हो नि। त्यही सिस्टमलाई चाहिँ चिर्नको लागि पनि त संविधान संशोधनको कुरा आएको नि।
त्यो अहिलेको यो संसदीय व्यवस्था जुन छ नि, अहिले गणितीय व्यवस्था छ नि, यहाँ संसदीय गणितीय व्यवस्था छ नि, यसलाई अन्त्य गर्नको निम्ति र जनताद्वारा निर्वाचित डाइरेक्ट कार्यकारी राष्ट्रपतिको जाउँ न त हामी, त्यसले राष्ट्रियता पनि बलियो बनाउँछ, सरकारी स्थिरता ल्याउँछ, त्यो आँट गर्न सक्नुहुन्छ उहाँहरूले।
राष्ट्रपतिमा जाउँ। अब त्यसको लागि त राष्ट्रिय सहमतिको कुरा त गरि नै रहेछ नि, के के विषयमा चाहिँ संविधान संशोधन गर्ने, कसरी गर्ने भन्ने कुरा त आइरहेको छ नि।
ओ आउनुहोस् हो, त्यो होइन। अहिले चाहिँ नि जो चाहिँ यो संविधानको एउटा चाहिँ नि एकदम ब्युटी भनेको के हो भन्दाखेरि यो त समावेशी लोकतन्त्र हो, इन्क्लुसिभ डेमोक्रेसी। अहिलेको हाम्रो जुन चाहिँ नि संविधानको एउटा मुख्य एउटा चाहिँ नि उपलब्धि हो नि, उत्पीडित क्षेत्र, लिङ्ग, समुदाय, जातिहरूलाई उनीहरूलाई चाहिँ नि नीति निर्माण गर्ने ठाउँमा पुर्याउने भने हो नि।
कोर छ,
नीति निर्माण गर्ने ठाउँ भनेको त सदन हो, त्यो सदनमा उहाँहरूलाई पुर्याउने, आफ्नो निर्माण कानुन आफै बनाउने ठाउँमा पुर्याउने भन समानुपातिक व्यवस्था मिलाएर त्यहाँ लग हो।
समानुपातिक व्यवस्था अङ्गीकार गरेर,
यसलाई समानुपातिकमा विकृति आयो, आफन्तहरूलाई हाल्यो भने त्यसमा सुधार गरौँ न, त्यसमा सुधार गरौँ।
तर त्यो खारेजै भन्ने चिज चाहिँ हुँदैन।
कसै खारेज हुन्छ र त्यो हो, प्रयोग गर्दाखेरि चाहिँ नि गलत भयो भने त्यसलाई सही ठाउँमा ल्याउँ न। एउटा खुकुरी, एउटा हँसिया चाहिँ कोही मान्छेलाई घाँस काट्नको निम्ति हामीले घरमा राख्न दिन्छौँ, त्यसले मान्छे पनि मार्न सक्छ नि त, काट्न पनि सक्छ नि त। अनि त्यसलाई सही सदुपयोग ल्याउनु पऱ्यो नि।
तर प्रयोग कसरी गर्ने भन्ने कुराले चाहिँ अर्थ राख्छ।
प्रयोग कसरी होस्, यो संविधानमा समानुपातिकलाई फाल्ने भन्ने हुन्छ र त्यो भनेको त अब हँसिया कसैलाई नदिउँ, एउटाले चाहिँ नराम्रो काम गर्यो होइन, मतलब त्यो हँसियाले अर्को मान्छेलाई चाहिँ काट्यो के गर्यो भन्ने कुराले, अनि कसैलाई पनि अब हँसिया सामान नदिने भन्ने कुराले हुन्छ र हो। त्यो के हो भने समानुपातिको व्यवस्थालाई कसरी व्यवस्थित गर्ने भन्ने चाहिँ कुराको निम्ति गरौँ, त्यसलाई केही सुधार गर्ने भने गरौँ, दलहरू आफै इमान्दार बनाउँ, तर भएको उपलब्धिहरूलाई चाहिँ फालेर अब 50 वर्ष संविधान बनाउनको निम्ति लड्ने अब।
यसमा चाहिँ थप कुराकानी गर्ने, थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ हिमाल शर्मा, पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँले यो चाहिँ संविधान संशोधन भन्ने कुरा चाहिँ जटिल छ, यो हुँदै हुँदैन भन्ने कुरा चाहिँ गरिरहनु भएको छ।
होइन, हुँदै हुँदैन मैले भन्दिनँ, उहाँहरूले सोचे यसरी हुँदैन। यो समानुपातिक यो व्यवस्थाको चाहिँ ब्युटिनेस जे हो नि, त्यसलाई मास्न उहाँले सक्नुहुन्न। यो गणतन्त्र, समावेशिता
यो व्यवस्थामाथि नै कुनै त्यस्ता चाहिँ सङ्कट मडारिएको हो जसको कारणले गर्दाखेरि चाहिँ संविधान संशोधन
एकदम उहाँहरूको चाहेको त कस्तो छ भन्दाखेरि अब केपी ओलीले बारम्बार यो संविधानलाई भाँचभुच पार्ने, नमान्ने, विघटन गर्ने सदन गर्नुभएको हो नि त विगतमा पनि। अब नेपाली काङ्ग्रेस त्यहीँ सती जान्छ भने हाम्रो भन्नु केही पनि छैन होइन। अब उहाँहरूले चाहिँ नि संविधान के अरे संसद विघटन गर्नुभयो भने पनि आश्चर्य मान्न पर्ने कुरा केही पनि छैन, त्यस्तो गर्न पनि सक्नुहुन्छ। यसको सम्पूर्ण दोषी भागीदार सधैँ काङ्ग्रेसले लिएर कति समय बस्छ त्यो पनि हेर्न बाँकी छ। भन्दाखेरि यो कुनै उद्देश्य नै छैन यो चाहिँ नि सरकार निर्माण गर्ने कुरामा।
जुन जसरी चाहिँ अहिले लाग्नुभएको छ जनतालाई त्यो कुरा बुझाउन सक्नुभएको।
राष्ट्रिय सहमतिको कुरा गर्नुभएको छ, मुलुकलाई स्थायित्वको कुरा गर्नुभएको छ, त्यस्तै गरी चाहिँ अब साना दलहरूको कारणले गर्दाखेरि चाहिँ मुलुकमा धेरै खेलोफर्को भयो अरे, त्यही कारणले गर्दाखेरि चाहिँ अब दुईटा पार्टी राख्ने भन्ने कुरा उहाँहरूले गर्नुहुन्छ लगायतका कुराहरू छ नि।
ल स्थायित्व किन केपी ओलीले स्थायित्व कुरा गर्नुहुन्छ नि, के को खेलो फड्को भयो? एमा सुन्नुहोस् न, एमा केपी ओली दुई तिहाईको सरकार हुनुभएको होइन, आफ्नै दलभित्रको किचलो निक्लेर अनि उहाँले सदन विघटनसम्म जानुभएको हो कि होइन?
हो, तीन टुक्रा पनि होइन, त्यही त।
हो कि होइन? के कमजोर थियो त? दुई तिहाईको सरकार थियो नि केपी ओली, आफ्नो दलभित्रको आन्तरिक किचलो हो कि होइन? त्यो मिलाउन नसकेर संविधानै के अरे कुल्चेर तपाईँ चाहिँ संसद विघटन गर्नुभएको कि होइन?
संसदै विघटन गर्ने,
हामीले त हेरेका छौँ नि त। यसरी मात्रै यो हुँदैन। त्यो कुरो नेपाली काङ्ग्रेसले पनि 48 सालमा बहुमत ल्याएको थियो होइन, 51 सालमा आउँदाखेरि के भयो भन्दाखेरि उहाँहरूले चाहिँ आफ्नै किचलोले गर्दाखेरि सक्यो। यो होइन रहेछ कि। मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, उहाँहरूले यो व्यवस्थालाई स्थायित्व दिने हो भने अघि मैले भने जस्तै जनताबाट राष्ट्रपति प्रणालीमा हामीले जाउँ, होइन भने अहिले उहाँहरू चाहिँ यस्तो छ कि मान्छेमा अब कङ्ग्रेस एमाले मिलेर पनि सुशासन काम भएन, मिलेर पनि भ्रष्टाचार नियन्त्रण भएन, मिलेर पनि चाहिँ जनताका कामहरू भएनन्, रोजगारी उत्पादनका अवसरहरू सिर्जना भएनन् भने के होला?
राष्ट्रपतिमा चाहिँ जानु पर्यो।
अब त हेरौँ न त, ठुला दलहरू
त्यसको लागि त 100 दिन कुरौँ भन्ने कुरा हो तपाईँले भने जस्तै।
हामी त सधैँ कुर्छौँ, त सधैँ कुरौँला हामी अब यसलाई माओवादी के होइन भने माओवादी यिनीहरूलाई चाहिँ नि अब हटाएर यसमा चलखेल गरेर फेरि आफू सरकारमा जान खोजेको छैन अहिले।
प्रतिपक्षीको भूमिकामा चाहिँ माओवादी केन्द्र कसरी बस्छ अब? त्यो त नेपाली कङ्ग्रेसले पनि भनेको थियो।
होइन, हामी जाँदैनौँ, हामी पुरै जनताको बिचमा जान्छौँ। के कारणले यो सरकार ढालियो त, यो सरकार कसको सरकार हो त भने हामीले भन्यौँ बिचौलियाको सरकार हो, यो दलालहरूको सरकार हो भनेको छ नि त हामीले।
पत्याउँछ नेपाली जनताले माओवादी केन्द्रलाई?
एकदम त्यो कुरा त हेर्नुहोस्, अहिले माओवादीको अध्यक्ष प्रचण्ड जो प्रधानमन्त्री हुनु, उहाँको कार्यकालमा नराम्रो काम के भयो कसैले के भन्न सक्छ?
पार्टीभित्रै पहिरो जाला जस्तो छ, हरिबोल गजुरेलले चाहिँ राजीनामाको कुरा उठाउनु भइरहेको अवस्था रहेको छ होइन?
होइन, त्यस्तो होइन, त्यो त हुन्छ नि, दलभित्रको कुरा त नेतृत्व हस्तान्तरण गरौँ भन्ने चाहिँ कुरा त्यो होला। त्यसमा चाहिँ नि उहाँले एउटा चाहिँ समग्र अभिभावकत्व निर्वाह गर्नुहोस् भन्ने चाहिँ कुरा, ती कुरा दलभित्र हरेक दलभित्र चाहिँ हुन्छ नै।
हुन्छ
हाम्रो पार्टीभित्र छलफल नहुने भन्ने विषयवस्तु हुँदै होइन। तर पनि जनतालाई के छ भने प्रचण्डलाई किन फाल्यो त भन्ने चाहिँ त्यो कुराको जवाफ चाहिँ कसैले दिएकै छैन कि अहिले। ती कुरालाई लिएर जाने हो, कम्तीमा चाहिँ सुशासन कायम गरेको थियो हो भने जस्तो त गर्न सक्दैन। 32 सिट त थियो माओवादी, यताबाट च्यापेको छ, यताबाट घेरेको छ, यसो गरेको छ, एउटा धितोपत्र बोर्डको चाहिँ अलि राम्रो मान्छे ल्याउन त, अलि सबल व्यक्ति ल्याउन भन्दा हुँदैन, यही मेरो मान्छे यसलाई राख्नै पर्छ भन्ने एउटा बिचौलियाको मान्छे केपी ओलीले चेपेर आएको हो कि होइन?
भन्दाखेरि यस्तो हुन्छ। अब अहिले तपाईँहरू जनतामा जाने भनेर भन्दै हुनुहुन्छ, के भनेर जनतामा जाने? जनताले के भनेर चाहिँ तपाईँहरूलाई पत्याइदिनु पर्ने?
होइन, यस्तो यस्तो छ। पहिलो कुरो
एक्लै लड्ने भनेर भनिएको छ 84को चुनावमा, एक्लै तयारी गर्ने भनिएको छ।
होइन, एक्लै त एक्लै नै हो कि होइन, हरेक चोटि एक्लै नै लड्ने हो। तर त्यति बेलाको परिस्थिति हाम्रो माओवादीको मायाले दयाले चाहिने गठबन्धन भएका हुन् त विगतमा, आफ्नो आफ्नो दलको आवश्यकता हो कि होइन? यहाँ त दयाले गर्दाखेरि माओवादीलाई दियो, माओवादीको कारणले आफू कति धेरै जिते भन्ने कुरा त्यहाँ कसैले हिसाब नगर्ने।
नत्र 32 सिट पनि आउँदैन थियो माओवादीको पनि भन्दैछ के?
हेर्नु न अबको चुनावमा हेरौँ न त, हामीलाई कति घाटा छ, हामीले अहिले चाहिँ यो चाहिँ गठबन्धन गरेर कति घाटा छ हेरौँ न त। हामी 84मा हामी एक्लै जान चाहन्छौँ, हामी यसमा त फेरि पुनः परिचित हुन चाहन्छौँ भन्दा हामी यो कुरालाई तल सङ्गठन हो। माओवादीको कमजोरी के हो भन्दाखेरि सङ्गठन बिर्सने के सरकार बनाएपछि सङ्गठनमा त्यहाँ अलिकति कस्तो छ, अलिकति कमजोर हुने भइहाल्छ नि, चलिहाल्छ नि। अब त्यो आदर्शले चल्थ्यो पहिला, हेर्नुहोस्, माओवादीको आदर्शले चल्थ्यो, एउटा आदेशले पनि चल्थ्यो कि पहिला। त्यसरी अब सङ्गठन चल्दैन भन्ने निष्कर्ष हाम्रो छ। हामीले के भनेका छौँ भने जनताबाट छानिएकाहरू अथवा जनताले रुचाइएकाहरू चाहिँ नि जनप्रतिनिधि हुनु पर्यो। अब माथिबाट नेतृत्वले नेताले रुचाएका मात्रै भएन, स्थानीय तहदेखि सबै कार्यकर्ताले रुचाएकाहरू चाहिँ नि नेता हुनु पर्यो।
नेता हुनु पर्यो।
अब यो छ माओवादीमा बहस होइन। हामी चाहिँ के छ भन्दाखेरि तलैबाट चाहिँ के हुन्छ भने चुनिएर आउनुपर्छ, अब तलैबाट चुनिएर आउनुपर्छ र अब निर्वाचन प्रक्रियाद्वारा चाहिँ नेतृत्व छनौट हुनुपर्छ भन्ने कुराको छलफल छ नि त हाम्रो त। अब त्यसो भइसकेपछि सबैजना तलतर्फ फर्कने, कार्यकर्ता मुखी हुने, जनतामुखी हुने हुँदो रहेछ। हेर्नुहोस्, होइन भने एउटा आदर्शबाट यस्तो हुन्न, अरू पार्टीभन्दा हामी अलि भिन्न हौँ, अरूले यस्तो नक्कल गरेर हामीले हुँदैन भन्नेको नाममा यहाँ के भयो भन्दाखेरि चाहिँ सबै माथि फर्कने के, सबै माथि मुखी हुने भनौँ न हो।
भन्नाले तलबाट भन्दा पनि माथिबाट चाहिँ अलिकति सुध्रिनु पर्ने पनि अवस्था पो सृजना भएको हो कि होइन?
होइन होइन, सबै त तलबाट आउने भएपछि त्यसै सुध्रिन्छ। प्रचण्डजी पनि तल कहीँबाट ओडाबाट निर्वाचित हुँदै हुँदै आउने व्यवस्था मिलाउँ त हामी
नेतृत्वले जनता बिर्से, सम्भवतः त्यो पनि मूल कारक होला नि त।
हो। त्यो हामीले यो हाम्रो जुन व्यवस्था छ नि, साङ्गठनिक हाम्रो चाहिँ सिस्टम जुन छ नि, हामीले जे अवलम्बन गरेका छौँ नि त्यसलाई सुधारौँ त सबै तल जान तयार हुन्छ नि त।
नेताहरू सुविधाभोगी भएका हुन्, नेतृत्व।
होइन, अब यसलाई चाहिँ नि हामीले एकदम उ त भयो भन्ने त्यो कुरा त हामीले नल्याउँ, किनभने सङ्गठनमा जनतामा जानको निम्ति जसरी चाहिँ माओवादीको एउटा पन थियो नि, माओवादी पन चाहिँ नि बिर्सियो कि, माओवादी पन हुन्छ नि एउटा, त्यो पन बिर्सेको कारणले गर्दाखेरि कार्यकर्ताहरूलाई पनि निराशा त आयो नि त।
नेतृत्व मन्त्री हुनै पर्ने, जो पनि जहिले पनि मन्त्री हुनै पर्ने उही मान्छे।
त्यही त, अब तपाईँहरू शान्ति प्रक्रियामा आएदेखि सम्भवतः अहिलेसम्म कुनै पनि त्यस्तो सरकार माओवादी बेगरको छैन।
अब यहाँ कस्तो भयो भने जो मन्त्री हुन्छ उसले आफ्नो निर्वाचन क्षेत्र हेर्न मात्रै हेर्नुपर्ने, उसले निश्चित दलका नेताहरूलाई मात्रै त्यहाँ चाहिँ पक्षपक्षण गर्नुपर्ने, आम कार्यकर्ताको मनोविज्ञान नबुझ्ने, अनि उही होइन एउटा भाग्यले भए जस्तो अथवा चाहिँ त्यहाँ पाएपछि मैले पाइहालेँ भन्ने जस्तो जो बन्यो उही हुने भनेको त यो समस्या चाहिँ पहिलाको परम्परागत भन्दा त भिन्न त भएन नि त।
त्यही त।
हामी त्यसमा समीक्षा गरेका छौँ। के दलले तलको जिल्लाले तलको चाहिँ नगरपालिका निर्णय गरेका कुराहरू त माथि लागू भए त हाम्रा हो।
माओवादी केन्द्र कसैको पनि बन्न सकेन, न त जनताको बन्यो, न त पार्टीको आफ्नै बन्यो, न त चाहिँ गठबन्धन राजनीतिक दलहरूकै नै बन्यो, किनभने सबैजनाको चाहिँ
जनताको त बन्छ नै। हेर्नुहोस् मैले भन्छु, छोड्नुहोस्, गठबन्धन छोडिदिनुहोस्। एमा के हो भने हामीले हो 64 सालमा हामीले जुन मौका पाएको थियौँ हामीले त्यसमा गर्न सकेनौँ, त्यो हामीले समीक्षा गरेकै छौँ। मौका आएको थियो, जनताले दिएको हो नि त।
स्वार्थी भयो भनेर पनि बुझ्छन् कि नेपाली जनताले माओवादी केन्द्रलाई।
सुन्नुहोस्, होइन हामीले जानेनौँ बुझेनौँ भनौँ न स्वार्थीभन्दा पनि। र अहिले जो गर्न खोजेका थियौँ अहिले पाएनौँ, त्यति बेला हामीले गरेनौँ, 64मा हामीले गरेनौँ, अहिले हामीले चाहिँ नि गर्न सकेनौँ भनौँ त्यति बेला भनौँ न। अहिले हामीले गर्न जे खोजेका थियौँ हामीले गर्न पाएनौँ, कुरा यो हो। र तुलनात्मक रूपमा के देखियो भन्दाखेरि पहिला हामीलाई चाहिँ उस्तै उस्तै त चाहिँ माओवादी पनि भन्ने पर्यो, तर अहिले वास्तवमा माओवादी अलिक भिन्नै हो है भन्ने खालको यत्रो व्यवस्था लडेर ल्याएको, यसैलाई माया छ नि त। संविधानको माया भाँचफुच पार्न खोज्दाखेरि हामी माया त हामीलाई रहेछ नि त। भन्दा यो व्यवस्था यो परिवर्तन माओवादीले ल्याएको भन्ने कुरो जनतामा एकदम भई हामीले त्यो कुरो बुझाउनै सकेका थिएनौँ कि जनतालाई बुझाउनै सकेका थिएनौँ। यो माओवादीको आन्दोलनको कारणले गर्दाखेरि मुख्य आन्दोलन हो नि त, सबैको भइहाल्यो। यो परिवर्तन सम्भव भएको भन्ने जनताको बिचमा माओवादीले पुर्याउनै सकेका थिएन। हामीले भन्थ्यौँ नि जहिले अब कसैले चाहिँ नि पिठो पनि बेच्ने अनि माओवादीले चामल पनि बेच्न नसक्ने भएको थियो नि यहाँ त भने अब बिस्तारै जनताहरूले के भन्नु चाहिँ बुझ्दै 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 आउनुभएको छ। हामीले बुझाउनु पनि तल जान्छौँ। हेर्नुहोस्, हामी एक्लै चुनाव लड्ने हो, चाहे चाहिँ नि हारौँ चाहे जितौँ, यो संविधानलाई दायाँ बायाँ गर्न है त्यो प्रतिगामी बनाउनको लागि यसलाई विकास गर्नको निम्ति हामी तयार छौँ। संविधानलाई नमिलेका विषयवस्तुहरू विकास गर्दै लिएर जाउँ, it's okay. तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र मास्ने गरी कसैले चाहिँ क्वेसन गर्छ भने हामी सहनेवाला छैनौँ।
माथि कसैले धावा बोल्छ भनेदेखि हस्, धेरै धेरै धन्यवाद हिमालजी, हाम्रो स्टुडियोमा आइदिनु भयो, विचार राखिदिनु भयो।
Thank you very much, बोलाइदिनु भयो, धन्यवाद।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।